एउटा कुरा चाहिँ के भने विश्वले चिन्यो कि नेपाली कस्तो हो भनेर के। नेपालीले चाह्यो भने हुन्छ,
चाह्यो भने उयो ओलीले भने जस्तो नेपालीले चाह्यो भने जे नि गर्छ भने जस्तो
के गर्छ भने जस्तो नेपालीले चाह्यो भने गर्छ।
गर्छ। हेलो नमस्ते सम्पूर्ण नेपालीहरूमा, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। र आजदेखि चाहिँ म डेली भ्लग गर्नेछु, 15 दिनको 15 डेजको डेली भ्लग हुनेछ। र अहिले चाहिँ बिहानको 6:30 बजेको छ र 7 बज्न लागिसकेको छ। र म चाहिँ यसो चोकतिर जाँदैछु। यहाँ हाम्रो डिपार्टमेन्ट स्टोर भन्नु र सब रासन ल्याउने चोक भनेकै हाम्रो यता चोकमै हो, पुलनिरको। र त्यहाँ चाहिँ दाइहरू छ भने यसो गफगाफ गरौँ आज भनेर चाहिँ म निस्केको। र त्यही हो, अब एका बिहान आज एकदम चाँडै निन्द्रा खोल्यो मेरो चाहिँ। अनि मौसम पनि हेर्नु पुरै पानी पर्न लागिरहेछ, आज घाम चाहिँ छैन। हेरौँ बुढाहरू आएको छ कि छैन। र म चाहिँ चोकतिर जाँदैछु। राम्रो दाइहरू आएको छ भने यसो गफ गफ हान्ला भन्ने विचारमा छु म। के के भइरहेछ देशको स्थिति भनेर। अब त्यही नै हो, हाम्रो सुशीला कार्की भन्नेलाई चाहिँ अब टेम्पोरेरीको लागि चाहिँ एउटा प्रधानमन्त्रीको पद दिएको छ। किनभने बालेनलाई अहिले दियो भने चाहिँ 6 महिनापछि चाहिँ अहिले प्रधानमन्त्री भएको चाहिँ तपाईँको 6 महिनापछि चाहिँ पछि लड्न नपाउने रहेछ। त्यही भएर हामीले चाहिँ बालेनलाई चाहिँ 5 वर्षसम्मको लागि हेर्ने रहर र इच्छा छ। त्यही भएर चाहिँ बुढोहरू चाहिँ कतै आएको छन् जस्तो। ल राज भाइ, welcome to my vlog. खै हेलो भनिदेऊ।
Hello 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 guys.
ल बुहारी हेलो। खै यहाँ त म दाइहरू आयो होला नि, हिजो बिहान आउनु भनेको। खै बुढो त आएकै छैन, सुतेको सुतै होला। यो चाहिँ हाम्रो घरको वरिपरिको हाम्रो सानो डिपार्टमेन्ट स्टोर है। फेरि पानी पर्ने। ओ दाइ मर्निङ दाइ। खै हाम्रो अर्को दाइ त 7 बजे आउँछ भने आउँदै आएन। अर्को दाइ 7 बजे आउँछ भन्दै थियो, आउँदै आएन त। अनुज ल हाम्रो यहाँ दाइ एकदम मर्निङ मर्निङ गर्दै आउनुहुन्छ हाम्रो भाइ दाइ चाहिँ आज। अनि भिडियो पुरै तपाईँलाई मेरो भ्लगमा धेरै स्वागत छ हाम्रो दाइलाई।
धन्यवाद।
ल मर्निङ दाइ। अब तपाईँको भिडियो खिच्नुपर्छ एक दिन अब मजाले नि। ल हाम्रो दाइको नि यसो हेलो भनिदिनु त।
हेलो हेलो।
यहाँ मेरो भ्युवरहरू पनि छ, एकदम राम्रो जेन्युन भ्युवरहरू छ मेरो चाहिँ।
खै हामी यस्तै
के हामी यस्तै त हो नि, जस्तो छ त्यसै देखाउनु त हो नि, कहाँ नक्कल गरेर देखाउने।
चाहिँ उसलाई राम्रो हुन्छ क्या, उसले धेरै कुरा बुझिरहेछ नि त।
फेरि सविताको तैँले संसद विघटन गर्नु हुँदैन भन्छ, बालले संसद विघटन गर्न।
उनीहरू सरकारमा आउने दाउपेच छ त उनीहरूको, अनिखेरि कहाँबाट हुन्छ त? अनिखेरि
यो अस्ति राजीनामा किन दिएको थियो?
सरकारमा अब आउने दाउपेच छ नि त उसको, होइन?
फेरि अनि 6 महिनापछि ल यदि अहिले बालेन बन्यो भने 6 महिनापछि लड्न नपाउने,
6 महिनापछि लड्न
त्यही भएर टेम्पोरेरी के राखेको होइन सुशीला कार्कीलाई चाहिँ।
अन्तरिम सरकार,
ल के भनिदिनु पऱ्यो तपाईँलाई आएको ज्ञानको कुराहरू चाहिँ।
अन्तरिम सरकार। अब के हुन्छ भने एक वर्ष अन्तरिम सरकार बनाइसकेपछि तुरुन्तै चुनाव गराउनु पर्यो। चुनाव गरेर प्रत्यक्ष जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री है चाहिँ अब राष्ट्रपति बनाउने हो भने चाहिँ अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ हुनु पर्यो कि।
तुरन्त पऱ्यो।
त्यसपछि चाहिँ 4 वर्ष अथवा 5 वर्ष चाहिँ ढुक्क तरिकाले एउटा सरकारले चलाउनु पर्यो।
तर ऊ शिवपुरी डाँडामा स्ट्याटस लेखेर अघि नै मैले हेरेको, त्यसले लेखिरहेको छ खै पहिला यस्तो यस्तो हुँदाखेरि खै मलाई यातना दिए, त्यहाँबाट मेरो सन्तान नभएको, यहाँ मलाई आफ्नै सन्तान जस्तो लाग्छ यताउति भनेर पुरा आइरहेको छ। त्यसको पुरै बाहना पारेर नि त मार्ने बेला दौरा मार्यो।
त्यसले उयो त हो नि मार्ने भनेको
आर्मीको समस्या
त्यही त हो नि।
अरू कसले
त्यसले जति नै त्यो नाटक गरे पनि अब कसले विश्वास गर्छ अब त्यस्तो त्यो
कसले
विश्वास त छँदैहाल्यो।
विवाद आइछ, बालेन प्रधानमन्त्री बन्दैन भन्छ, अहिले लास्ट आउनु पर्छ नआउला।
आउँदैन त्यो असर।
यो अब यो जेनजी भन्ने जुन भनेको
प्रचण्ड त
फेरि उठ्छ, यस्तै हुन्छ फेरि।
राताराती रहेछ यो त केटा।
दाउपे चाहिँ प्रचण्डको हो,
यिनीहरूले यो मेरो विचारमा प्रचण्डले नै यो गरे जस्तो लाग्छ।
रणनीति गरेकै प्रचण्डले हो।
सबै
आँकडाले हेर्दाखेरि त्यस्तो त्यस्तै देखिन्छ कि
त्यही हो।
सबै चाहिँ प्रचण्डले गरे जस्तो देखिन्छ। अब के गर्ने अब, होइन? संसद विघटन भयो भने त बालेन शाह आइहाल्छ नि, किन नआउनु? त्यहाँबाट सागर ढकाललाई पनि बोलाइसकेको छ डडेलधुराबाट।
सबै बोलाइसकेको रहेछ क्या।
हिजो आउँदैछ फेरि।
फेरि बिचरा त्यो प्रचण्डको यस्तै यस्तै कुकुरहरू रहेछ, अब घर छोड्न नमान्ने रहेछ, त्यहीँ बलेको ठाउँमै त्यो बलेको त्यो सोफातिरै पुरै सुत्छ बस्छ कुकुर क्या।
होइन, अब जेएनजेले चाहिँ के गर्नु पर्यो भने होइन, यहाँको दिग्गज व्यक्तित्वहरू हुन्छ नि, उनीहरूसँग समन्वय गर्नु पर्यो क्या होइन। यहाँको जेएनजे भनेको चाहिँ आलाकाचा भर्खरका ठिटाहरू हुन् नि होइन, उनीहरूको दिमाग भनेको तातो ब्लड हुन्छ क्या होइन।
भर्खर त्यो
तातो ब्लडमा दिएको चाहिँ डिसिजनहरू गलत पनि हुन जान सक्छ क्या। त्यो कारणले गर्दाखेरि यहाँको चाहिँ दिग्गज व्यक्तिहरू छन् नि, भिआइपी भन्दाखेरि पनि अब समाजसेवी
बुद्धिजीवीहरू अलिक
अलि नलेज भएकोहरू मेन।
टाइपको, बुद्धिजीवी टाइपको होइन, नलेज भएको टाइपकोहरू, राजनीतिमा छिरेका नछिरे पनि राजनीतिलाई समर्थन गरेका व्यक्तिहरू, दिग्गज व्यक्तिहरू हुन्छ नि, उनीहरूसँग समन्वय गर्नु पऱ्यो। जस्तो सुरेन्द्र केसी भए होइन, यस्ता यस्ता व्यक्तिहरू छन् नि, यस्ता ठुला ठुला व्यक्तिहरूसँग चाहिँ समन्वय गरेर चाहिँ उनीहरूबाट राय सल्लाह लिएर चाहिँ कसरी जाने भन्ने कुरो, के गर्ने भन्ने कुरो चाहिँ उनीहरूसँग सल्लाह लिएर चाहिँ गर्दाखेरि चाहिँ अलिकति बेस्ट हुन्छ कि भन्ने चाहिँ छ के।
त्यही हो, त्यस चाँड चाँडो यताउति गरेर हुने कुरै होइन नि यो त।
नत्र गाह्रो छ, गाह्रो छ। किनकि कुनै एउटा व्यक्ति ल बालेन शाह नै चाहिँ प्रधानमन्त्री भएर पनि हुनेवाला त केही पनि छैन नि त फेरि होइन। किनकि चाहिँ विदेशीहरू कूटनीतिक व्यक्तित्वहरू पनि त आवश्यक पर्छ होइन,
एक्लैले मात्रै त कहाँ के नै गर्नु र।
सहयोग दिनको लागि होइन, देशको सञ्चालन गर्नको लागि कूटनीतिक व्यक्तिदेखि लिएर चाहिँ अब भिजनहरू, मिसनहरू भएको व्यक्तिहरू पनि आवश्यक पर्छ क्या।
सबैसँग मेल खाने चाहियो नि।
हो, कूटनीतिक व्यक्तिहरू पनि चाहियो नि त।
हाम्रो यहाँ चाहिँ ओली नै हो, तर हाम्रो चाहिँ एकदम ज्ञानी ओली, त्यो अर्को चाहिँ चोर ओली हो।
खडक प्रसाद ओली चाहिँ होइन, ओली चाहिँ ओली नै हो है।
त्यही त, केही छैन, हाम्रो यहाँ दमाई टाढो नि ओली नै हुनुहुन्छ, तर ओली चाहिँ अर्कै ओली ओली पर्ने भयो हाम्रो यहाँ चाहिँ। जाइन्ट र ज्याङ्गो ओली भन्नुभयो यहाँ चाहिँ, त्यो अर्को चाहिँ बुढो।
रुगाले मलाई छोड्दै छोडेन कि।
फेरि लुगा जोड्दा नगरिहाल्यो
त्यही एकजनाले गरेर हुने होइन, होइन एकजना मात्रले गरेर हुने, सबै चाहिन्छ,
अनि
चाहिन्छ।
चाहिँदैन भन्दा पनि चाहिन्छ चाहिन्छ नि त्यो त।
ल विदेशीहरूलाई पनि त मनपर्ने चाहियो नि त, मिल्ने त त्यही अनुसारको उहाँ त्यो।
त्यही हो, नेपालमा सोचेर होइन, विदेशसम्म नै कुरा गर्ने टाइपको त्यस्तोहरू त लिङ्क सबै थाहा भएको हुनु पऱ्यो। जसलाई पायो त्यसलाई बनाउनु मिलेन।
लिङ्क सबै चाहिन्छ नि। देश त एक्लो भएर पनि त काम छैन नि,
त्यही त्यही त, एक्लो भएर त कामै छैन नि।
अब यहाँ त कस्तो हुन्छ
साथ सपोर्ट सबै देश छिमेकीहरूको चाहियो।
फेरि अस्ति बालेन शाहले उता कताबाट निम्तो दिँदाखेरि जाने मानेन होइन, होइन कतिपय कुराहरू हरेक कुरा सोध्नुपर्छ नि,
भने यहाँ फेरि यो यसको डिसिजन तुरुन्तै गर्नुपर्ने हुन्छ क्या, किनकि भोलि गएर विदेशीहरूले पनि चाल खेलिरहेको हुन्छ क्या, कतिखेर कब्जा गरिदिउँ होइन, यिनीहरू तटस्थ छ, यो देश चाहिँ अलिकति सङ्कटमा छ, हामी चाहिँ भोलि गएर चाहिँ विदेशीहरू चाहिँ ल सुरक्षाको लागि भनेर चाहिँ कति पनि बेला आउन सक्छ होइन, उनीहरू आइसकेपछि जानेवाला हुँदैन फेरि होइन।
त्यही हो।
विदेशीहरूमा त्यस्ता त्यस्ता घटनाहरू धेरै भएको छ नि त होइन, सुरक्षाको लागि भनेर त विदेशबाट आइदिन्छन् आर्मीहरू होइन,
हाबी भइरहन्छ नि। तर सुरक्षित दिन त होइन नि त,
फेरि यो तपाईँको एउटा कुरा क्या,
उनीहरूले सुरक्षा दिन्छन्, सुरक्षा दिएर पनि चाहिँ सुरक्षा साम्य भइसकेपछि उनीहरू फर्किनेवाला छैनन् क्या फेरि। अनि देशमा चाहिँ फेरि उनीहरूले नै कब्जा गरिदिन्छन् क्या होइन।
यहाँ हाम्रो रेकेन ओली, हाम्रो यहाँ भाइ पनि ओली नै हो फेरि।
ताल पऱ्यो इन्डियाले पनि सुरक्षाको निम्ति भनेर भित्र छिरेर त्यसैले पनि त देश कब्जा गरिदिन
हेलो भनिदेऊ त त्यहाँ।
हेलो।
सक्छ होइन। त्यसको लागि चाहिँ विचार गर्नुपर्ने हुन्छ क्या, तुरुन्त जति सक्दो चाँडो चाहिँ होइन सरकार बनाएर
फेरि तपाईँको एउटा कुरा क्या, यो इन्डियाको छेउछाउकैमै भइरहेछ क्या फेरि यो कुरा, त्यो उयोहरू प्रोटेस्टहरू टाइपको क्या है, के के है सबै।
यस्ता कुराहरू भने सबै दाउपेच गरिरहेको हुन्छ क्या विदेशीले, ठुला देशहरूले चाहिँ विचार गरिरहेको हुन्छ क्या।
त्यही भने त्यहीमा ठुल्ठुलो देशहरू अस्ति नै युक्रेन यिनीहरूको लडाइँ त्यहाँ परिरहेछ, तिनीहरू दाउपेच त भइहाल्छ नेपाललाई त।
भइहाल्छ,
त्यहीमाथि नेपालमा अहिले धेरै त्यो विदेशीहरूले आएर क्या अब युट्युब त्यो च्यानलहरू बनाउँदै एक्सप्लोर गरिरहेछ नि त, झन् लोभिरहेछ क्या ठाउँहरू देखेर यिनीहरूले, त्यो नि हुनसक्छ हुन त,
नेपाललाई चाहने धेरै छ,
हुन्छ, दाउपेच त गरिरहेको हुन्छ,
दाउ त पाइनु पनि नभए।
दाउपेच मेन त।
उनीहरूले दाउपेच गरिरहेको हुन्छ। उनीहरू छिरिसकेपछि त फेरि जानेवाला छैन, अमेरिका छिरिसकेपछि जानेवाला छ त छैन नि त, साम्य भइसकेपछि जानेवाला छैन, लखेट्नुपर्छ, झगडा गर्दाखेरि जाँदैन,
कहाँ झगडा गर्दा अब अमेरिकाले कहाँ सक्नु अब फेरि झगडा गर्नु थाल्यो भने हामी पछि
कहाँ सक्नु। अनि त्यसपछि देशको चाहिँ सम्पत्तिहरू यताउति अब हाम्रोमा त धेरै कुरा छ होइन, त्यसमा दाउ लगाइदिन्छ उसले,
धेरै कुरा छ नि यो त।
देश नै त्यही हुन्छ नि।
अनि ऊ त जानेवाला छैन। अब इन्डियाले त कसरी हुन्छ हटाउँ भनेर सोचिरहेछ होइन, कहाँ तटस्थ होला र हटाउँला भनेर सोचिरहेको छ।
त्यो चाहिँ त्यो त हो पहिल्यैदेखि नै हो नि।
यहाँ यसको लागि खर्बौँ खर्ब पैसाहरू चाहिँ चलखेल गरिरहेको छ उसले, आजबाट होइन सयौँ वर्ष अगाडिदेखि 200 वर्ष अगाडिदेखिको चाहिँ सोच र मनस्थिति बनाएर बसेको छ उसले होइन। अब यतिखेर तटस्थ भएको बेला चाहिँ कतिखेर छेडिदिउँ भन्ने सोचिरहेको छ, अब छेड्न बेर छैन। त्यो कारणले हामी नै आफू बलियो
बलियो हुनु, कमजोर फेरि कमजोर भएको बेलै अहिले अलिअलि कमजोर भइरहेछ त्यो माथि। यही बेला चाहिँ अझै स्ट्रङ हुनुपर्छ क्या हामी सबजना।
एउटा दायाँ बायाँ गर्न बेर छैन क्या, कतिखेर कमजोर हुन्छ र छिराउला भनेर बसिरहेको हुन्छन् क्या विदेशीहरू।
त्यही हो। फेरि अनि फेरि यो इन्डियन पुलिसको गाडी पनि देख्यो भन्दै थियो नेपालमा अस्ति आइरहेको थियो क्या, पुरै खिचिरहेको थियो। त रिपोर्टरको होला क्या, रिपोर्टर आएको थियो, रिपोर्टर आएको थिएन, रिपोर्टरलाई पुरै छाडा कुरा गर्दा तँलाई त तेरो देशमा गएर खिच भनेर पुरै थर्काइरहेको थियो आन्दोलनकारीहरूले।
होइन यहाँ फेरि त्यही त।
ठिकै भन्यो भने
ठिकै हो नि, होइन त्यो त भन्नै पर्छ।
तर एउटा कुरा चाहिँ के भने विश्वले चिन्यो कि नेपाली कस्तो हो भनेर क्या। नेपालीले चाह्यो भने के हुन्छ,
चाह्यो भने उयो ओलीले भने जस्तो नेपालीले चाह्यो भने जे नि गर्छ भने जस्तो
जे नि गर्छ भने जस्तो नेपालीले चाह्यो भने गर्छ,
गर्छ।
त्यो आफ्नो देश तहस नहस बनाउनुलाई अब बनाउनु पर्ने अवस्था पनि थियो।
होइन झुक्नेवाला त छैन नि।
तर
नेपालीले सहन सहन्छ सहन्छ सहन्छ, तर अत्याचार अति भइसकेपछि चाहिँ मरिदिन्छ बरु उसले झुक्दैन क्या।
त्यस्तै अँ अत्याचार चाहिँ सहँदैन।
24 घन्टै लागेन नि,
4 घन्टा रे
4 घन्टाको हो भने
4 घन्टाको
हो नि, 4 घन्टामा पुरै नेताहरूको पुरै जलेपछि त अनि सिधै हो नि
वास्तविक 4 घन्टाको हो क्या त, 24 घन्टा किन नि?
4 घन्टा मेन भनेको
भगाउन। ए धन्यवाद धन्यवाद। के अरे भगाउन त 2 घन्टा जति लाग्यो होला, अनि 4 घन्टामा चाहिँ घर बाल्न, 2 घन्टा घर बाल्नलाई होइन त, 2 घन्टै हो भगाउन चाहिँ।
4 घन्टामा
ल सुन्नुहोस् ओली दाइ, हेर्नु यहाँ यता मलाई हेलो भन्दिनँ यहाँ।
हेलो हेलो हाई,
हो हाम्रो यहाँ चाहिँ हजुरको नाम के ओली भन्नु त, फेरि आउला यहाँ चाहिँ।
मेरो नाम
कमल ओली।
साँच्ची तपाईँको नाम के हो साँच्ची? के ओली रे?
कमल ओली।
कमल ओली।
फेरि यो त केटीको नामबाट त,
केटी
कमल होइन हुन्छ, सुमन पनि केटी नै हुन्छ केटा नै हुन्छ नि, त्यस्तै त हो नि।
अनि कमल ओली त छ त गायिका
हेर्नु यहाँ त्यहाँ ओली भेटाएन नि, यहाँ ओली चाहिँ यहीँ आयो हुन्छ
कमल भने केटाकै नाम हो क्या, कमला भने चाहिँ केटीको नाम हो।
कमला कमला
भनिदिनु न आफ्नो नामको वरपरको कुराहरू त तपाईँलाई कस्तो थाहा हुन्छ नि।
थाहा हुनुपर्ने नि।
थाहा भएकै कुरोलाई भन्नु पनि त्यति उचित ठानेन मैले, होइन?
र हाम्रो यो चाहिँ यहाँ मिठो चिया गफ, हाम्रो यहाँ डिपार्टमेन्ट स्टोर भयो भने नि, रेस्टुरेन्ट भने नि यही एउटा छ हाम्रो यहाँ दमेटारमा।
तिम्रो नाम पनि भनिदेऊ न त्यहाँ।
ए अघि भनिसकेको छ हाम्रो, उता अगाडि नै अस्ति पनि भनिरहेको थियो।
हो।
र यो थियो हाम्रो एउटा रमाइलो कुराकानी, एउटा चिया गफ हाम्रो दाइहरूसँग। र त्यही हो, हजुरहरू पनि अब त्यसै गरी नै अब यसो अब तपाईँहरू पनि कुरा गरिरहनु भयो होला, एउटा चोकमा बसेर चिया अब यो देशको स्थितिको बारेमा कुरा गरिरहनु भयो होला। त्यो नि गर्नु नै पर्ने, त्यो त गर्नुपर्ने हुन्छ हामीले पनि, किनभने अब देशको बारेमा, देशको कानुनहरू अनि देशमा के भइरहेछ त्योहरू सब बुझ्नुपर्ने हुँदो रहेछ हामीले, नत्र भए यसो गरी नै यस्तो गरी नै अब मन्त्रीहरूले यस्तो गर्दो रहेछ, हाम्रो देश कहाँबाट कहाँ पुग्न लागिसकेको थियो। धन्न बाँचेको छ देश चाहिँ। त्यही भएर हामी सबैले यो ज्ञान चाहिँ लिनुपर्ने रहेछ, देशमा के भइरहेछ र कस्तो छ स्थिति भनेर लिनुपर्ने रहेछ। यही नै थियो हाम्रो एउटा सानो गफगाफ दाइहरूसँग। अब त्यही नै हो, अब आगामी दिनमा कस्तो हुनेछ, कस्तो रुल आउनेछ र को रुल के के रुल हुनेछ र अब जे होस् अरू जेसुकै भए पनि अब हामी नेपाली जनताहरूलाई चाहिँ हाम्रो देश राम्रो होस्। हस् त सबैजना खुसी हुनुहोला र स्टे सेफ र अनि त्यही हो, एक अर्काको ख्याल राख्नुहोला र यही नै भन्दै यो भिडियो म क्लोज गर्दैछु। हस् त, जय नेपाल।